हेलो स्टुडेन्ट्स, नेपाली व्याकरण अध्ययन गर्ने क्रममा अघिल्लो क्लासमा हामीले स्वर वर्ण अनि त्यसका विभिन्न भेदहरूका विषयमा अध्ययन गर्यौं। त्यसरी नै आजको यो क्लासमा हामी व्यञ्जन वर्ण अनि त्यसका विभिन्न भेदहरूका विषयमा अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला व्यञ्जन वर्ण भनेको के हो भन्दा स्वर वर्णको सहयोगमा मात्र उच्चारण हुन सक्ने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। जस्तो कि एउटा उदाहरण हेरौँ, क, ख, ग, घ, ङ यी सबै व्यञ्जन वर्णहरू हुन्। स्टुडेन्ट्स, जब हामीले यी वर्णहरूका उच्चारणमा ध्यान दिन्छौँ तब हामीलाई थाहा हुन्छ कि यी व्यञ्जन वर्णहरू उच्चारण गर्दा अन्तमा अ को उच्चारण भइरहेको हुन्छ। फेरि उच्चारण गरेर हेरौँ, क, यहाँ अन्तमा अ उच्चारण भइरहेको छ। त्यसैगरी ख, ग, घ, ङ भन्दा पनि अन्तमा अ नै आएको छ अनि यो अ एउटा स्वर वर्ण हो। यसैले हामी भन्न सक्छौँ कि व्यञ्जन वर्णहरू स्वर वर्णको सहयोगमा मात्र उच्चारित हुन्छन्। यस्ता व्यञ्जन वर्णहरू जम्मा 33 वटा छन्, क देखि ह सम्म। जस्तो कि यहाँ लेखेर हेरौँ, क, ख, ग, घ, ङ, च, छ, ज, झ, य, ट, ठ, ड, ढ, मूर्धन्य, त, थ, द, ध, दन्तेन, प, फ, ब, भ, म, य, र, ल, व, तलव्य स, मूर्धन्य स, दन्त्य स, ह। अब कुरा गरौँ व्यञ्जन वर्णका विभिन्न भेदहरू। स्टुडेन्ट्स, उच्चारण प्रयासका आधारमा अथवा उच्चारण गर्दा हाम्रो कुन कुन उच्चारक अङ्गहरूका भूमिका रहेका हुन्छन् त्यसको आधारमा व्यञ्जन वर्णका प्रमुख तीन भेद छन्। ती हुन्, नम्बर 1 मा रहेको छ स्पर्श व्यञ्जन। यहाँ स्पर्शको अर्थ हुन्छ छुने काम। अब हामी भन्न सक्छौँ कि ओठ, जिब्रो, दाँत र कोमलतालु आदि अङ्गहरूमा कुनै ठाउँ एक अर्का माझ स्पर्श भएर उच्चारित हुने वर्णलाई स्पर्श व्यञ्जन वर्ण भनिन्छ। यहाँ क देखि म सम्म जम्मा 25वटा वर्णहरू स्पर्श व्यञ्जन वर्णहरू हुन्। स्टुडेन्ट्स, फेरि यी 25वटा स्पर्श व्यञ्जनलाई 5वटा वर्ग वा क्लासमा विभाजन गरिएको छ अनि प्रत्येक वर्गको नामाकरण पहिलो वर्ण अनुसार भएको छ। जस्तो कि यो लहरको पहिलो वर्ण हो क र यो वर्गको नाम हो क वर्ग। त्यसरी नै यो लहरको पहिलो वर्ग हो च र यो च वर्ग हो। त्यसरी नै यो ट वर्ग, त वर्ग अनि यो प वर्ग हो। यसरी स्पर्श व्यञ्जनलाई 5वटा वर्गमा विभाजन गरिएको छ। अब कुरा गरौँ व्यञ्जन वर्णको अर्को भेद नम्बर 2 मा रहेको छ अन्तस्थ व्यञ्जन। उच्चारण गर्दा स्वर र व्यञ्जन दुवैको जस्तो गुण देखिने व्यञ्जनलाई अन्तस्थ व्यञ्जन वर्ण भनिन्छ। यहाँ य, र, ल, वा अन्तस्थ व्यञ्जन वर्णहरू हुन्। त्यसरी नै व्यञ्जन वर्णको अर्को भेद नम्बर 3 मा रहेको छ उष्म व्यञ्जन वर्ण। उष्म व्यञ्जन वर्ण भनेका ती व्यञ्जन वर्णहरू हुन् जसलाई उच्चारण गर्दा मुखबाट तातो हावा अथवा सास निस्किएको जस्तो हामीलाई महसुस हुन्छ। यहाँ तलव्य स, मूर्धन्य स, दन्त्य स अनि ह उष्म व्यञ्जन वर्णहरू हुन्। स्टुडेन्ट्स, यहाँ एउटा विशेष कुरा के भन्न चाहन्छु भने साना क्लासहरूमा हुँदा हामीले अड, अड्ड, अक्ष, त्र अनि ज्ञलाई पनि व्यञ्जन वर्णकै रूपमा पढ्दै आएका थियौँ। तर वास्तवमा यी पाँचवटा वर्णहरू मूल व्यञ्जन वर्ण चाहिँ होइनन्। अब यहाँ मूल व्यञ्जन वर्ण भनेको के हो भन्दा ती व्यञ्जन वर्णहरू जुन आफैमा पूर्ण छन्, स्वतन्त्र छन् औ आधारभूत रूपमा अथवा ओरिजिनल रूपमा रहेका छन् अनि जसमा कुनै अतिरिक्त चिन्ह वा कुनै अर्को वर्ण संयोजन गरिएको हुँदैन अथवा जोडिएको हुँदैन। नेपाली वर्णमालामा यस्ता मूल व्यञ्जन वर्णहरू जम्मा 33 वटा छन्, क देखि ह सम्मका वर्णहरू, जसको विषयमा हामीले अघि नै पढिसकेका छौँ। तर यी पाँचवटा वर्णहरूमा अड अनि अढ मूल व्यञ्जन वर्णहरू क्रमैले ड अनि ढ को मुनि बिन्दु लागेर बनिएका परिमार्जित व्यञ्जन वर्णहरू हुन्। त्यसरी नै क हलन्त अनि मूर्धन्य स मिलेर अक्ष बनिएको छ अनि त हलन्त अनि र मिलेर त्र बनिएको छ। त्यसरी नै ज हलन्त अनि य मिलेर ज्ञ बनिएको छ। यसैले यी तीन वर्णहरू अक्ष, त्र, ज्ञ पनि मूल व्यञ्जन वर्ण नभएर संयुक्त व्यञ्जन वर्णहरू हुन्। यसैले नेपाली वर्णमालामा मूल व्यञ्जन वर्णहरू कतिवटा छन् भनेर कसैले सोधे तपाईहरूले अब निर्धक्क भन्न सक्नुपर्छ कि मूल व्यञ्जन वर्णहरू जम्मा 33 वटा छन्, क देखि हसम्म, अनि रहेका पाँचवटा वर्णहरूमध्ये अड अनि अढ परिमार्जित व्यञ्जन वर्णहरू हुन् भने अक्ष, त्र, ज्ञ विशेष प्रकारका संयुक्त व्यञ्जन वर्णहरू हुन्। अब कुरा गरौँ मात्रा औ बाह्रखरी। स्टुडेन्ट्स, व्यञ्जन वर्णसित स्वर वर्ण जोडिएर एउटै व्यञ्जन पनि धेरै थरीका अक्षर बन्दछन् अनि व्यञ्जनमा जोडेका स्वरसूचक चिन्हलाई मात्रा भन्दछन्। हामीलाई थाहा छ कि स्वर वर्णका मात्राहरू हुन् आकार, छट्टैकार, बराइकार, छोटोकार, बोरोकार, छटारीकार, एकार, ऐकार, ओकार अनि औकार। अ को कुनै मात्रा हुँदैन। अ जब कुनै व्यञ्जनमा मिल्दछ व्यञ्जनको चिन्ह हलन्त रहँदैन। जस्तै क हलन्त व्यञ्जन वर्णमा अ स्वर वर्ण जोडिँदा यसको चिन्ह हलन्त हटिन्छ र सिम्पली क मात्र बनिन्छ। अब बाह्रखरी भनेको के हो भन्दा सबैभन्दा पहिला बाह्रखरीको शाब्दिक अर्थ छुट्याएर हेरौँ। 12 भनेको एउटा सङ्ख्या अर्थात् 12, अनि खरी भन्नाले हामी धेरै अर्थहरू बुझ्छौँ, जस्तो कि खरी भन्नाले पंक्ति अर्थात् रो, समूह अर्थात् ग्रुप अथवा क्रमबद्ध रूपमा राखिएको अक्षरहरू बुझ्छौँ। अब यसैको आधारमा हामी भन्न सक्छौँ कि छटारीको मात्रा बाहेक अन्य 10वटा स्वर वर्णका मात्राहरू साथै अनुस्वार अनि विसर्गसँग जब कुनै पनि व्यञ्जन वर्ण मिल्दछन् त्यसबेला एउटै व्यञ्जन वर्णको पनि 12वटा भिन्न भिन्न रूप बन्दछन्। यही मिलानलाई बाह्रखरी भन्दछन्। जस्तै क, का, कि, की, कु, कु, के, कै, को, कौ, कङ, का। स्टुडेन्ट्स, यो उदाहरणमा हामी देख्न सक्छौँ कि क व्यञ्जन वर्णमा स्वर वर्ण आ को मात्रा मिलेर का भएको छ। त्यसरी नै छट्टाइको मात्रा जोडिँदा की भएको छ अनि बढाइको मात्रा जोडिँदा की भएको छ। अलिक लामो प्रकारले यसलाई उच्चारण गर्नुपर्छ। त्यसरी नै छोटोको मात्रा जोडिँदा कु भएको छ, छोटो रूपमा उच्चारण गर्नुपर्छ। त्यसरी नै बरौको मात्रा जोडिँदा कु भएको छ, अलिक लामो प्रकारले यसलाई उच्चारण गर्नुपर्छ। यसरी नै ए को मात्रा जोडिँदा के भएको छ अनि ऐ को मात्रा जोडिँदा कै भएको छ, ओ को मात्रा जोडिँदा को भएको छ। यसरी नै औ को मात्रा जोडिँदा कौ भएको छ अनि अनुस्वार चिन्ह जोडिँदा कङ भएको छ भने विसर्ग जोडिँदा का भएको छ। स्टुडेन्ट्स, मैले यहाँ तपाईहरूलाई अभ्यासको लागि सम्पूर्ण व्यञ्जन वर्णको बाह्रखरी तालिका राखेको छु, जहाँबाट तपाईहरूले अभ्यास गर्न सक्नुहुनेछ। अब कुरा गरौँ संयुक्त अक्षर। स्टुडेन्ट्स, संयुक्त अक्षर भनेको दुई वा दुई भन्दा बढी व्यञ्जन वर्णहरू मिलेर बनेको अक्षर हो, अथवा सरल रूपमा भन्नु हो भने व्यञ्जन वर्णसित व्यञ्जन वर्ण नै जोडिएका वर्णलाई संयुक्त अक्षर भनिन्छ। जस्तै प्रस्तुत भन्ने शब्दमा प अनि र, दन्तेस अनि त व्यञ्जन वर्णहरूको एकार्कामा संयोग भएको छ। त्यसरी नै अर्को उदाहरण हेरौँ। यो ग्रन्थ भन्ने शब्दमा ग अनि र, दन्तेन अनि थ व्यञ्जन वर्णहरूको एकार्कामा संयोग भएको छ।